नमस्कार, म किशोरी राउत तपाईहरुलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। साथीहरू, धनको महिमा सबभन्दा ठुलो छ। धन बिना संसार चल्दैन। जहाँ अर्थ छ त्यहाँ सब चिज खुसियाली छ, त्यहाँ सब चिज राम्रो छ। तर जहाँ अर्थ छैन त्यहाँ अनर्थ हुन्छ। त्यसकारण अर्थका निम्ति, धनका निम्ति, पैसाका निम्ति हरेक मानिसहरू प्रयासरत हुन्छन्। तपाईले जेसुकै काम गरे पनि तपाईको अन्ततोगत्वा मुख्य उद्देश्य भनेको धन प्राप्त गर्नु नै हो। किनकि यदि धन प्राप्त गर्नु भएन भने तपाईले आफ्ना इच्छा र आकांक्षाहरूलाई पूरा गर्न सक्नुहुन्न। किनकि आजको भौतिक संसारमा पैसाले सारा चिज किन्न पाइँदो रहेछ, तर पैसा बिना संसारमा हिँड्न, एक दिन चल्न पनि गाह्रो हुन्छ। बिना पैसाले सास फेर्न पनि गाह्रो हुन्छ जस्तो हुन्छ। त्यसकारण पैसा सम्बन्धी कुरा सबैभन्दा प्रमुख कुरा हो। अब अहिले हाल प्रचलितमा तीन प्रकारका एजुकेसन सिस्टमहरू छन्, त्यो पहिले बुझौँ। पहिलो हो एकेडेमिक एजुकेसन। एकेडेमिक एजुकेसन भनेको त्यस्तो खालको एजुकेसन हो जसमा मानिसहरूलाई राम्रोसँग रिडिङ र राइटिङको स्किल सिकाउँछ, कुन कुरा के हो त्यसको बारेमा सही नलेज सिकाउँछ, कुनै पनि विषयमा टिप्पणी गर्न, निबन्ध लेख्न अथवा अन्य प्रकारले विश्लेषण गर्न, संश्लेषण गर्न आदि चिजहरूको बारेमा राम्रोसँग सिकाउँछ। यो भनेको स्कुल र कलेजमा सिकाउने जनरल टाइपको शिक्षा हो। यदि तपाईँ आइए, बिए, एमए, पिएचडी सम्म पनि गर्नुभएको छ भने तपाईँको एकाडेमिक एजुकेसन नै हो त्यो। अब दोस्रो प्रकारको एजुकेसन हुन्छ प्रोफेसनल एजुकेसन। प्रोफेसनल एजुकेसन भनेको त्यस्तो खासको प्रोफेसनल एजुकेसन भनेको यस्तो खालको खास प्रकारको एजुकेसन हो जुन एजुकेसनमा तपाईँले कुनै खास विधामा आफूलाई चाहिँ सेटल गर्नुहुन्छ, त्यो खास विधामा आफूलाई चाहिँ राम्रो बनाउनुहुन्छ। हो, तपाईँ बुझिहाल्नुभयो, डक्टर, इन्जिनियर, वकिल, वेब डेभलपर, यी सबै मानिसहरू कुनै एक प्रकारको, कुनै एक खास प्रकारको विधामा आफूलाई चाहिँ राम्रो बनाएका हुन्छन्। यस्तो विधालाई, यस्तो एजुकेसनलाई, यस्तो विधा सिकाउने एजुकेसन सिस्टम नै प्रोफेसनल एजुकेसन हो। तपाईमा यदि प्रोफेसनल एजुकेसन छ भने तपाईँ लाइफमा धेरै पैसा कमाउन सक्नुहुन्छ। एकाडेमिक एजुकेसन पढेको मान्छेभन्दा पक्कै पनि प्रोफेसनल एजुकेसनमा कुनै प्रोफेसनमा दरिएका मानिसहरूले धेरै नै पैसा कमाउन सक्छन्। किनकि पैसा कमाउनको निम्ति हरेक मानिससँग कुनै न कुनै स्किल हुन जरुरी छ। त्यो स्किल नै एक प्रकारको प्रोफेसन हो। त्यही प्रोफेसन हो, त्यो स्किल नै प्रोफेसन हो। त्यसैले यदि तपाईमा एउटा राम्रो खालको स्किल छ भने तपाईँ धेरै नै पैसा कमाउन सक्नुहुन्छ, तपाईँ आफ्नो प्रोफेसनल एजुकेसनमा सफल बन्न सक्नुहुन्छ। तेस्रो प्रकारको एजुकेसन हो फाइनेन्सियल एजुकेसन। यो फाइनेन्सियल एजुकेसन भनेको यो दुईटै एजुकेसनको पनि टपमा पर्छ। किनकि तपाईँ जुनसुकै एजुकेसन लिनुहोस्, मुख्य कुरो धन आर्जन गर्नु हो। यदि तपाईँ धन आर्जन गर्नलाई कुनै एजुकेसन लिनुभएको छैन भने तपाईँले धन सितिमिति कमाउन सक्नुहुन्न। किनकि धन कमाउने पनि एउटा साइन्स छ। तपाईँको घरमा तपाईँको बुवा अथवा आमाले तपाईँले धन सम्बन्धी कुरा के सिकाउनु भएको छ त्योभन्दा बढी कुरा तपाईँ बाहिरी संसारमा बिरलै सुन्न सक्नुहुन्छ। किनकि धन सम्बन्धी कुराहरूलाई मान्छेहरूले गुप्त रूपमा राख्ने गरिन्छ। मैले के जानेको छु त्यो अरूलाई नबताउने, अरूले के जानेको छ अरूलाई नबताउने, यस्तो प्रकारको परिपाटी संसारभरि नै रहेको छ। यहाँसम्म मात्र होइन, यहाँ हाम्रो देशमा मात्र होइन, विदेशमा पनि, अमेरिका जस्तो विकसित देशमा पनि धन सम्बन्धी यो कुराहरू सबै मानिसलाई राम्रोसँग थाहा छैन र धेरैजसो मानिसहरू फाइनेन्सियल इलिटरेसी अन्तर्गत बसिराखेका छन् र आफ्नो जीवनलाई चलाउन उनीहरूलाई धेरै नै कठिन परिराखेको छ। हाम्रो देशमा मात्र होइन, संसारका ठुला विकसित देशहरूमा पनि फाइनेन्सियल एजुकेसनको महत्त्व नजानेर, फाइनेन्सियल एजुकेसन राम्रोसँग नबुझेर मानिसहरू दुःखदायी जिन्दगी बिताइराखेका छन्। यदि फाइनेन्सियल एजुकेसनमा मानिसले मेहनत गर्ने हो, बुझ्न प्रयास गर्ने हो भने थोरै धनबाट पनि धेरै ठुलो आय आर्जन गर्न सक्दछन्। तपाईले कमाएर धनी कहिले पनि बन्न सक्नुहुन्न, किनकि तपाईको आयु एउटा सीमित छ, तपाईको काम गर्ने समय सीमा पनि सीमित छ। तपाई 30 वर्षदेखि काम सुरु गर्नुहुन्छ र 60 वर्षमा रोकिनुहुन्छ। तपाई धेरै छिटो काम सुरु गरे पनि 20 वर्षतिर काम सुरु गर्नुहुन्छ होला, तर 60 वर्षदेखि माथि तपाईले काम गर्न मुस्किलै पर्छ। त्यसकारण तपाईले कमाएर धनी बन्न सक्नुहुन्न। त धनी कसरी बन्ने? धनी बन्नलाई के चिज जान्नु पर्यो? के चिज जान्दाखेरि तपाई छिटो सफल प्राप्त, के चिज जान्नुभयो भने तपाई आर्थिक रूपले छिटो सफल हुनुहुनेछ, त्यो चिजहरू बुझ्न धेरै नै जरुरी छ। त्यसकारण म यहाँ केही टिप्सहरू यहाँहरूलाई दिँदैछु, जुन टिप्सहरूलाई हेरेर, जुन टिप्सहरू यहाँहरूले बुझ्नुभयो भने र आफ्नो लाइफमा उतार्नुभयो भने सायद आजदेखि नै तपाईको जिन्दगीमा सकारात्मक परिवर्तन ल्याउनेछ। एसेट्स र लायबिलिटिजको जानकारी। एसेट्स भनेको के हो? एसेट्स भनेको त्यस्ता कुरा हुन् जसले तपाईको खल्तीमा प्रति महिना पैसा दिइरहन्छ र समयअनुसार यसको मूल्य बढिरहन्छ। जस्तो तपाई घर बनाएर भाडामा दिनुभएछ भने प्रति महिना तपाईलाई घर भाडा आइरहन्छ र तपाईको घर र जग्गाको मूल्य बढिरहन्छ। सेयरमा लगानी गर्नुभएको छ भने तपाईले डिभिडेन्ड पाइराख्नुहुन्छ र समयअनुसार त्यसको भ्यालु बढ्न सक्छ। तर थोरै त्यहाँ केही टेक्निकल कुराहरू बुझ्न अति नै जरुरी छ। नबुझिकन त्यस्तोमा लगानी गर्नुभयो भने तपाई चाहिँ फेरि फस्नुहुनेछ। लायबिलिटिज भनेको त्यस्ता कुरा हुन् जसले तपाईको खल्तीबाट पैसा बाहिर तानिरहन्छ र समयअनुसार यसको भ्यालु डिक्रिज हुँदै जान्छ। जस्तो तपाई गाडी किन्नु भएको छ भने समयअनुसार गाडीको मूल्य घट्दै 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 जान्छ र प्रति महिना गाडीले मेन्टेनेन्सको नाममा, इन्सुरेन्सको नाममा र अन्य विविध खर्चहरूको नाममा, पेट्रोलको नाममा खर्च गराइरहन्छ। त्यसकारण लायबिलिटिज र एसेट्सको मुख्य अन्तर बुझेर तपाई धनी बन्ने प्रक्रियामा अगाडि बढ्न सक्नुहुन्छ। यो तपाईको पहिलो कदम हो। यदि तपाई एसेट्स र लायबिलिटी नै बुझ्नु भएन भने तपाई धनी बन्न सक्नुहुन्न, किनकि धनी मानिसहरू एसेट्समा लगानी गर्छन् तर गरिब मानिसहरू लायबिलिटिजमा लगानी गर्छन्। जानेर पनि हुन सक्छ, नजानेर पनि हुन सक्छ, तर धेरैजसो केसमा मानिसहरू नजानेरै लायबिलिटिजहरू खरिद गरेर ल्याइराखेका हुन्छन्। तपाई आफ्नै घरमा हेर्नुहोस्, तपाई आफैले पनि कतिपल्ट त्यस्ता चिजहरू किन्नु भएको होला घरमा, अहिले काउन्ट गरेर हेर्नुहोस्, जसको जरुरी पनि थिएन होला, तर तपाईले धेरैचोटि किनेर ल्याउनु भयो, घर भरेर राख्नु भएको छ, त्यसमा तपाईँको आफ्नो धन लगाउनु भएको छ, तर त्यसको कुनै युज छैन, त्यसले तपाईँले कमाएर दिइराखेको छैन। त्यसकारण यदि तपाईँ चाहिँ एसेट्स र लायबिलिटिजमा अन्तर छुट्याउन सक्नुभयो भने तपाईँ चाहिँ धनी बन्ने बाटोमा अगाडि बढ्नुभयो, यसरी बुझ्दा हुन्छ। नम्बर 2, क्यास फ्लो र क्यापिटल गेन्स। क्यास फ्लो भनेको नगद पैसा या हातमा आउनु या हातबाट बाहिर जानु हो। यहाँ चाहिँ क्यास फ्लोको सन्दर्भ यसकारण जोडिएको छ, यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईले लगानी गरेको सम्पत्तिले तपाईको हातमा पैसा दियोस्, न कि तपाईको हातबाट बाहिर लगोस्। धनी मानिसहरू जहिले पनि क्यास फ्लो टाइपको प्रोपर्टीमा लगानी गर्छन्। उनलाई यो कुरा राम्रोसँग थाहा हुन्छ कि क्यास प्रति महिना आइराख्यो भने मानिसको मनोबल धेरै राम्रो हुन्छ र ऊ आफूलाई धनी फिल गर्छ। यसको अपोजिट छ capital gains. Capital gains mentality गरिब मान्छेहरूले अपनाएको देखिन्छ। उनीहरूले कुनै पनि सामान खरिद गर्छन् र यो आशामा बस्छन् कि केही समयपछि त्यसको भ्यालु बढ्नेछ अनि बेच्नेछु। यसको उदाहरण तपाईँ भन्न सक्नुहुन्छ, जस्तो कि घर किन्ने अनि भाव आएपछि बेच्छु भनेर बस्ने, सेयर किन्ने अनि भाव आएर राम्रो भाव आएको बेलामा बेच्छु भन्ने, जग्गा किन्ने जग्गाको राम्रो भाव आएको बेलामा बेच्छु भन्ने हो।
यस्ता प्रकारको मेन्टालिटी गरिब मानिसहरूको रहेको देखिन्छ। यदि तपाईँ साँच्चीकै सफल र धनी मेन्टालिटीले काम गर्नुहुन्छ भने तपाईँ क्यास फ्लो टाइपको प्रोपर्टीमा लगानी गर्नुहोस्। मित्रहरू, म यहाँ एउटा कुरा भन्न मन लाग्यो। यदि कोही मानिससँग 10 बिघा जमिन छ, यानि कि अहिलेको हिसाबमा हेर्ने हो भने 5 करोड 10 करोडसम्मको उसको प्रोपर्टी होला नेपालको कन्टेस्टमा, गाउँमै भए पनि। तर त्यो मानिसको 10 करोडको या 5 करोडकै सम्पत्ति भए पनि हातमा क्यास आउने कतैतिर पनि बन्दोबस्त हुँदैन। त्यसकारण ऊ जतिसुकै सम्पत्तिवाल भए पनि आफूले गरिबको गरिब नै ठान्छन्। तर त्यसको ठाउँमा जोसँग जम्मा 1 करोड होस् र 1 करोड रुपियाँले उसले कहीँ राम्रो ठाउँमा लगानी गरेको छ र त्यहाँबाट यदि प्रति महिना उसको हातमा क्यास फ्लो राम्रो भइराखेको छ भने उसको मनोबल उच्च हुन्छ र उसले राम्रो प्रगति गरिराखेको ठान्छ र हुन्छ नै। त्यसकारण जहिले पनि यदि आर्थिक रूपले सम्पन्न बन्न चाहनुहुन्छ भने यो बिन्दुलाई पनि धेरै ध्यानपूर्वक विचार गर्नुहोस् कि तपाईँले लगानी गरेको सम्पत्तिमा क्यास फ्लो छ कि क्यापिटल गेन्स छ, पर्पस के छ। तपाईँको पहिलो प्रायोरिटी क्यास फ्लोमा हुनुपर्छ, न कि capital gains. Number 3, debt and taxes. Debt भनेको ऋण हो, ट्याक्स भनेको कर हो। धनी मानिसहरू ऋण लिनबाट डराउँदैनन्, तर गरिब मानिसहरू ऋणबाट असाध्यै डराउँछन्। उनीहरूले ऋणलाई पाप सम्झन्छन्। ऋण लिनु भनेको त पापी हुनु हो बुझ्छन्। तपाईहरुलाई थाहा छ कि छैन, 1972मा अमेरिकाका राष्ट्रपतिले सुन र पैसाको जुन रिलेसन थियो उनले ब्रेक गरिदिए। पहिले पहिलेको जमानामा कुनै पनि पैसाको पछाडि सुन राखेका हुन्थे। त्यही सोच अझै पनि मानिसहरूमा छ। यद्यपि अहिलेको पैसाको पछाडि कुनै पनि सुन छैन, यो खोस्टो कागज मात्र हो। यो चिज धेरै मानिसले बुझ्दैनन्। त्यसकारण निक्सनले जतिखेर 1972मा सुन र त्यहाँको डलरको जुन रिलेसन भङ्ग गरे तबदेखि नै पैसा डेट बन्यो। आजको संसारमा जो मान्छे डेट लिन्छन्, जो मान्छे ऋणबाट काम गर्छन्, त्यही मान्छेहरू सफल हुन्छन्। तपाईहरू विचार गर्न सक्नुहुनेछ। हाम्रै देशमा पनि ठुला व्यापारीहरू छन्, खास गरेर मारवाडी समुदायका व्यापारीहरू छन्, उहाँहरूले राम्रो गर्नुभएको छ। तपाईँ एउटा पनि त्यस्ता व्यापारी देखाउनुहोस् जसको चाहिँ ऋण छैन। त ऋण किन लिन्छन् उनीहरू? उनीहरू ऋण यसकारण लिन्छन् कि ऋण लिइसकेपछि कर कम तिर्नुपर्छ। तर यसको उल्टो हामी गरिब सोच भएका मानिसहरू जहिले पनि त्यहाँबाट ऋण लिनबाट टाढा भाग्छौँ र कर पनि हामी नै बढी तिर्छौँ। अब तपाईँ सोच्नुहोला मैले कर कसरी बढी तिर्छु। तपाईँले पैसा लिएर बैङ्कमा गएर राख्नुहुन्छ र बैङ्कमा जति ब्याज आउँछ त्यसमा पनि 5% तपाईँको त्यहीँ ट्याक्स काटिन्छ, यानि कि तपाईँकै पैसा कट्यो नि त्यहाँ पनि। तर यदि तपाईँ व्यापार गर्नुहुन्थ्यो भने र तपाईँ ऋण लिएर यदि आफ्नो कारोबार गर्नुहुन्थ्यो भने तपाईँको कारोबार असाध्य राम्रो हुन्थ्यो र त्यहाँबाट तपाईँ धेरै पैसा कमाउन सक्नुहुन्थ्यो र तपाईँले सरकारले तिर्नुपर्ने कर पनि थोरै हुन आउँथ्यो, त्यो पनि लिगली। त्यसकारण ऋणी व्यक्तिहरू आजको संसारमा धनी छन् र ऋण लिन उनीहरूले जानेका छन्। म यहाँ तपाईँहरूलाई बताइदिउँ, ऋण दुई प्रकारको हुन्छ, एउटा ब्याड डेट र एउटा गुड डेट। यदि ऋण लिएर तपाईँले कन्ज्युमर आइटम किन्नुभयो, जस्तो कि गाडी किन्नुभयो, लुगा किन्नुभयो, कहीँ बाहिर विदेश घुम्न जानुभयो, त्यस्तै जसबाट तपाईँलाई आम्दानी हुँदैन, टिभी किन्नुभयो, फ्रिज किन्नुभयो, रेफ्रिजरेटर किन्नुभयो, मोबाइल ल्यापटप किन्नुभयो, यस्ता प्रकारको सम्पत्ति किनेर ल्याउनुहुन्छ भने त्यो चाहिँ ब्याड डेट हो। तर त्यही ऋण ल्याएर तपाईँले चाहिँ बिजनेसमा लगानी गरेर तपाईँले त्यहाँ 10% तिर्नुहुन्छ, तर तपाईँले यहाँ 20% कमाउनुहुन्छ भने तपाईँ चाहिँ त्यसलाई गुड डेट भन्नुपर्छ। तपाईँले त्यहाँबाट अर्काको पैसाले राम्रो पैसा कमाउन सक्नुहुन्छ। त्यसकारण ऋणबाट भाग्नु हुँदैन। यदि तपाईँ चाहिँ धनी बन्न चाहनुहुन्छ भने अर्काको पैसाले नै धनी बन्ने हो। आफ्नो पैसा तपाईँसँग कहिले पनि त्यति हुँदैन जति तपाईँ खोज्नुहुन्छ। तर ऋण लिनलाई, ऋण सम्बन्धी कारोबार गर्नलाई यसको बारेमा राम्रोसँग अध्ययन गरेर बुझेर मात्र ऋण लिनुहोला। नम्बर चारमा छ सेल्फ डिसिजनका कुराहरू। साथीहरू, डिसिजन भनेको कुरा मानिसले स्वयंले लिन कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँ सबैले बुझ्नुभएको होला। मैले नै यो भिडियो बनाउँदाखेरि सोचिरहेको थिएँ यो टपिकमा बनाऊ कि अर्को टपिकमा बनाऊ, अरू पनि टपिक मसँग रेडी थियो। यद्यपि मैले फेरि विचार गरेँ यही टपिकमा आज बनाऊ, भोलि अरू टपिकमा बनाउला। यस्तै गरेर हरेक मान्छेले कन्फ्युजन हुन्छ डिसिजन लिनलाई। तर डिसिजन लिनलाई डराउनु हुँदैन, किनकि डिसिजन लिनुभयो भने तपाईँको डिसिजन या त रङ हुन्छ या राइट हुन्छ। तपाईँको डिसिजन रङ भयो भने तपाईँ एउटा चिज सिक्न सक्नुहुन्छ, तर तपाईँ डिसिजनै लिनु भएन भने तपाईँ केही पनि सिक्नुहुन्न र तपाईँ त्यही हो, पङ्गुराम बन्नुहुन्छ, किनकि कहिले पनि केही डिसिजन नलिने। त्यसैले डिसिजन लिन कहिले पनि ढिला नगर्नुहोस्। सानो सानो डिसिजन, त्यस्ता खालका गल्तीहरू, फाइनेन्सियल गल्तीहरू गर्न तपाईँ सक्नुहुन्छ जसबाट नोक्सानै भइहाले पनि तपाईँलाई ठुलो धक्का चाहिँ नलागोस्। त्यसकारण तपाईँ डिसिजन लिन आफूले प्रयास गर्नुपर्ने हुन्छ। यदि तपाईँ डिसिजन लिन मामाको छोरा, काकाको छोरा, अन्य बाहिरका मान्छे, जो मान्छेले फाइनेन्सियल सम्बन्धी कुनै नलेज छैन, उनलाई गएर सोध्नुहुन्छ भने तपाईँ कहिले आशा नगर्नुहोस् कि तपाईँ धनी मान्छे बन्नुहुन्छ। त्यसकारण यदि तपाईँ धनी मान्छे बन्न चाहनुहुन्छ भने एउटा प्रोफेसनल मानिसको र एउटा जानेको गुरु खोजेर, एउटा राम्रो खालको मेन्टर खोजेर उहाँसँग सरसल्लाह लिनुहोस् र त्यसपछि बल्ल डिसिजन लिनुहोस्। यो चाहिँ तपाईँको लागि अझ राम्रो हुन्छ। तर तपाईँ चाहिँ डिसिजन लिँदै जाने, सिक्दै जाने र अगाडि बढ्दै जानुहुन्छ भने कुनै बेला तपाईँमा यति क्षमता जरुर हुन आउँछ कि तपाईँ सेल्फ डिसिजन गर्न सक्नुहुनेछ। र जुन दिन तपाईँ सेल्फ डिसिजन गर्न सक्नुहुनेछ त्यो दिन तपाईँको भविष्य असाध्यै राम्रो हुनेछ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? यो भिडियो राम्रो लागेको भए लाइक गर्न नबिर्सिनुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकै भएको बेल आइकन थिच्न पनि नबिर्सिनुहोला, ताकि भविष्यमा मैले कुनै पनि प्रकारको भिडियो बनाए तपाईँलाई यसको नोटिफिकेसन सबभन्दा पहिले जाओस्। आज म यति भन्दै आफ्नो कुरालाई यहीँ रोक्न चाहन्छु। तपाईँको दिन।